सबैभन्दा जटिल एउटा रोग छ बाइपोलर भन्ने, होइन? त्यसलाई चाहिँ नि उपचार गर्न एकदम गाह्रो हुन्छ। किन भन्दाखेरि जो मान्छेलाई हुन्छ नि, उसलाई चाहिँ नि मलाई रोग छ भनेर उसले कहिले स्वीकार्दै स्वीकार्दैन है। यति ऊ आफैमा यति उसको मभन्दा जान्ने र ठुलो कोही पनि छैन भन्ने हुन्छ। उसलाई बाहेक अरू सबैलाई रोग लागेको छ भन्ने हुन्छ कि एउटा यो जे पाए त्यही बोल्ने, उसले जे पाए त्यही गर्दै हिँड्ने, होइन? यस्तो धेरै आएर भनौँ कहिलेकाहीँ चाहिँ नि कस्तो त्यो एपिसोड, त्यो फ्लेयर अप भएको बेला, दम भएको बेलामा कहिलेकाहीँ सास फेर्न गाह्रो हुन्छ नि, त्यस्तै गरेर मानसिक रोगको पनि प्रायः जसो चाहिँ व्यवस्थापन गर्यो, औषधि खायो, अरू व्यवस्थापन गर्यो भने चाहिँ स्टेबल भएर बस्छ। कहिलेकाहीँ एपिसोडहरू चाहिँ आउँछ क्या, फ्लेयर अप हुन्छ, कुनै स्ट्रेस पऱ्यो, राम्रोसँग सुतेको छैन, लागु पदार्थ प्रयोग गरेको छ भने चाहिँ नि यिनीहरू औषधि खान छोड्यो भने चाहिँ नि यो त्यो बढ्छ क्या यसको लक्षणहरू है। अनि उसले आएर यति झगडा गर्छ, यति च्यालेन्ज गर्छ, उसले तिमीहरू सबैलाई समस्या छ यति शङ्का गर्छ, यति भए नभएको कुराहरू उसको मनमा आउँछ, होइन? उसले चाहिँ नि डेल्युजनल थिङ्किङ भनेको यस्तो र हलुसिनेसन, साइकोसिस भन्ने हुन्छ कि त्यो चाहिँ अलिकति कडा जटिल भयो भने त्यो एपिसोड, त्यो लक्षण आएको बेलामा उचित उपचार पाएन भने कि चाहिँ नि आफूलाई हानि गर्छ, कि अरूलाई हानि गर्छ, कि चाहिँ जेलमा जान्छ, कि हस्पिटल जान्छ, कि मर्छ भने जस्तो हुन्छ कि यो चाहिँ नि। र यसमा पनि दुई थरीको हुन्छ कि, एउटा चाहिँ अलिक जटिल खालको हुन्छ, एउटा चाहिँ अलिक लो ग्रेडको के खालको। प्रायः जसोमा चाहिँ नि हाम्रोमा यो जटिल खालको चाहिँ नि सबैलाई एकदम धेरै ड्यामेज गर्ने भएर उपचारमा जान्छ। जो चाहिँ नि बाइपोलर 2 भन्ने चाहिँ त्यति धेरै बाहिरबाट देखिँदैन, तर पारिवारिक रूपमा चाहिँ नि धेरै ड्यामेज गरेर हुन्छ कि उसले आफ्नो पाउन सक्ने कुराहरू, उसले जीवनमा पाउन सक्ने, गर्न सक्ने कुराहरू पनि गर्न सकेको हुँदैन कि। यसमा कहिलेकाहीँ चाहिँ एकदमै लक्षण कसरी थाहा पाउने त भन्दाखेरि तपाईँको घरमा एकदमै झगडा भइरहेको छ जहिले पनि, अनि मान्छेहरूसँग जे पाए त्यही गर्दै हिँडिरहेको छ, एउटा पछि अर्को पछि अर्को, अर्को पछि अर्को, अनि एउटालाई बिहा गर्छ छोड्छ, अथवा एउटालाई गर्छ अनि फेरि बच्चा पाउँछ, अनि पिट्ने कुट्ने झगडा गर्ने, अनि कसैको कुरा नसुन्ने, नटेर्ने, नमान्ने, हेर्दाखेरि चाहिँ अहमता, नार्सिस्टिक भनेको जस्तो तपाईँले भन्दाखेरि त्यो पनि त्यो अहमता धेरै भएको व्यक्तित्वको पनि बाइपोलर हुन सक्ने सम्भावना चाहिँ त्यतातिर जान्छ कि त्यो धेरै इन्फ्लेटेड सेल्फ स्टिम के, म त संसारै बदल्छु, म त एकदम धेरै महत्त्वपूर्ण मान्छे हो भनेर, अनि उत्तेजना पनि एकदम धेरै हुन्छ, जुवा तास खेल्ने, रक्सी अथवा अरू कुनै लागु पदार्थहरू प्रयोग गर्ने, इम्पल्सिभ, ओहो म त उड्न सक्छु भनेको जस्तो गरेर के हुन्छ नि, त्यस्तो खालको हुन्छ। अनि कति कुरा पनि हुन्छ भन्दाखेरि मैले भन्दाखेरि नै मलाई यति धेरै बिरामीहरूको मेरो दिमागमा आइरहेछ कि कस्तो कस्तो लक्षण लिएर आउँछन् भन्ने कुरा के। औषधि अलिकति राम्रो भएपछि, औषधि खाएपछि अलिकति राम्रो हुन्छ, ए मलाई त चाहिँदैन, म त सबै ठिक छ, मलाई खानै पर्दैन भनेर छोडिदिन्छन्, अनि फेरि त्यही कुरा बल्झिन्छ कि। अनि यो परिवारले साह्रै दुःख पाउँछ, उसले आफूले पनि दुःख पाउँछ है, धेरै गाह्रो हुन्छ। एउटा कुरामा फोकस हुन सक्दैन, एउटापट्टि अर्को, अर्कोपट्टि अर्को, अर्कोपट्टि अर्को, यति धेरै उसको अर्गनाइजेसन स्किल, फोकस गर्न सक्ने, कन्सन्ट्रेट गर्न सक्ने, होइन, त्यो गर्ने क्षमता नै हुँदैन कि। अनि त्यतिखेर पनि चलेको चले चलेको चले होइन, एउटा कुरामा छटपट छटपट छटपट, एउटा कुरामा थिर भएर बस्न नसक्ने, एकदम धेरै खुसी, एकदम धेरै ओहो भनेको जस्तो गरेर पनि हुन्छ है। र रेकलेस बिहेभियरहरूमा चाहिँ नि यो आउन सक्छ है। अब बाइपोलर भन्ने बित्तिकै एउटा पोल माथि एकदम खुसी अनि एउटा चाहिँ एकदम दुखी के, एनर्जी एकदमै धेरै भएको, थोरै सुते पनि अथवा सुत्दै नसुते पनि एकदम धेरै के उत्तिखेरै हुन्छ नि, एकदमै धेरै भएको जस्तो हुन्छ। अर्को चाहिँ नि अब खुसी भएको बेलामा त्यो हुन्छ, त्यो केही समयको लागि हुन्छ, 2-4 दिन हुन्छ कतिकोमा चाहिँ होइन। अथवा लो ग्रेडमा चाहिँ जहिले पनि हाँसिराख्ने, खोलिराख्ने, एकदम मेहनती हुन्छन् कि यिनीहरू मान्छेहरू। तपाईँले संसारमा सबभन्दा धेरै यो अलिकति हाइपोम्यानिक फेजमा भएको मान्छेहरू चाहिँ बढी क्रिएटिभ हुन्छन्, उनीहरूले अलिकति च्यालेन्जिङ पनि लिने अथवा एडभेन्चरस हुन्छन् होइन। कति कुराहरूमा चाहिँ उनीहरूले करेजियस हुन्छन् कि कति कुराहरूमा चाहिँ यो गरेको छु नि त, के त्यसको रिस्क ऊ केही पनि याद नगरिकन गरेपछि अब कोही नै कुरा बन्छ, 100वटा कुरा गरेकोमा एउटा बन्ला अथवा दुईवटा बन्ला भन्ने कुरा जसरी हुन्छ क्या कति उसमा चाहिँ। तर यदि त्यो परिवारमा यदि रक्सी खानु भएको छ, यस्तै झैझगडा गर्नुहुन्छ, कतिजना लेख्नुहुन्छ कि उसको बा पनि यस्तै थियो, आमा पनि यस्तै थियो भनेपछि म चाहिँ नि पक्कै पनि कतै अब त्यस्तो इन्भाइरोमेन्टमा हुर्किया छ, त्यहाँ चाहिँ नि नेग्लेक्ट अथवा कुनै दुर्व्यवहार हिंसा हुने त छँदैछ, त्यो बाहेक अर्को जेनेटिकली पनि जान्छ होइन, वंशाणुगत रूपमा पनि जान सक्छ बच्चाहरूमा। यो बाइपोलरको चाहिँ धेरै हेरिटेबिलिटी छ के, जान सक्ने सम्भावना हुन्छ होइन। अब यसमा गर्न सक्ने अर्को डिप्रेसन हुँदाखेरि चाहिँ नि धेरै हानि केमा हुन्छ भने आफूले आफूलाई हानि गर्न सक्ने सम्भावना, आफूले आफूलाई मार्न सक्ने बाइपोलर भएकोहरूको चाहिँ नि एउटा सबभन्दा ठुलो रिस्क चाहिँ नि आफूले आफूलाई हानिको सोचाइरहेको छ, आफूले आफूलाई हानि गरिरहेको छ इम्पल्सिभली अथवा डिप्रेसनमा गएको बेलामा भने चाहिँ अलिक धेरै क्षति त्यहाँ हुन्छ क्या है। यो।
डिप्रेसन भएको बेलामा चाहिँ पहिला एकदम रमाइरहेको मान्छे अस्तिसम्म यस्तो खुसी, जसलाई नि पैसा मागे पनि दिने, आफ्नो सम्पत्ति पनि दिने, गाडी मागेको छ भने गाडी दिने हुन्छ नि। यो अरूसँग पैसा, आफूसँग पैसा नभई नभई अरूसँग ऋण मागेर अथवा अरूले दिएको, उसलाई दिएको पैसा पनि अरूलाई बाँड्दै हिँड्ने, त्यस्तो गरिरहेको छ भने कतै यो भइरहेको छ कि। अनि त्यो बेलामा चाहिँ यदि धेरै सोच्न राम्रोसँग नसक्ने भएको भएर यो लागु पदार्थतिर पनि धेरै इन्क्लाइन हुन्छ कि, धेरै प्रयोग गर्ने, त्यसले झन् बढाउँछ लक्षण, झन् त्यस्तो हुँदै गइरहेको हुन्छ है। यतिखेर रोग सार्ने, रोग आफूले सार्ने, अरूलाई सार्ने, त्यस्तो त्यस्तो पनि भइरहेको हुन्छ। यदि तपाईँहरूकोमा त्यस्तो भइरहेको छ भने चाहिँ डक्टरलाई देखाउनु। यो कस्तो हुन्छ भन्दाखेरि हाम्रोमा चाहिँ नि यो लक्षण त्यति त्यति कुरा गरिँदैन, हाम्रोमा चाहिँ मानसिक रोगको त्यति छैन नि त ज्ञान, अनि एक्सेप्टेन्स पनि छैन। कहिलेकाहीँ डिप्रेसनको रूपमा आउन सक्छ होइन, के गर्न सकेको, यो डिप्रेसन मात्रै पनि हुनसक्छ र कहिलेकाहीँ चाहिँ नि यो बाइपोलरको स्पेक्ट्रममा हुन्छ नि, कहिलेकाहीँ चाहिँ नि हुनसक्छ, त्यो पनि चेक गराउनु। र एन्जाइटी लिएर अनि कति समयमा चाहिँ नि डक्टरकोमा जान्छन्, मन आत्तियो, मन आत्तियो अथवा रुन मन लाग्यो अथवा डिप्रेसनको सिम्टममा, अनि त्यसपछि तिनीहरूले चाहिँ नि डिप्रेसनलाई हुने औषधि दिँदाखेरि त्यसले झन् बाइपोलरमा स्विच गरेर आएको पनि कति केसेस छ कि। अनि बाइपोलरमा चाहिँ डिसइन्हिबिसन हुन्छ कि कति कुरामा चाहिँ त्यो एपिसोड भएको बेलामा गर्न नआउने कुराहरू, इम्पल्सिभ रेकलेस बिहेभियरहरू भइरहेको हुन्छ। कतिजना लेख्नुहुन्छ यो के डिप्रेसनको बिरामी हो, यो केटासँग लाग्यो, त्यो केटासँग लाग्यो, अथवा यो केटीसँग लाग्यो, त्यो केटीसँग लाग्यो भनेर। अनि म सोध्छु कुन औषधि खाइरहेछ, कहिलेकाहीँ चाहिँ कुन औषधि एन्जाइटीको लागि दिएको औषधि कुनै कुनैले चाहिँ रक्सीको जस्तै काम गरेको हुन्छ कि रक्सी खाँदाखेरि जसरी हामीले केही कुरा सोच्न सक्निकन जे पाए त्यही गर्न सक्ने सम्भावना धेरै हुन्छ नि, त्यसो नै कुनै कुनै औषधि चाहिँ नि तपाईँले त्यही भएर डक्टरसँग जाँदाखेरि कुरा गर्नु, कुन औषधि हो, यसले के गर्छ, यसले लत लाग्छ कि लाग्दैन, यसले अरू कुनै के लागु पदार्थ जस्तो व्यवहार गर्छ, देखाउँछ कि देखाउँदैन मस्तिष्कमा भन्ने कुराहरू चाहिँ नि यो सही जाँच भएन, सही डायग्नोसिस भएन भने चाहिँ दुःख पाइन्छ होइन। त्यही भएर यो चाहिँ तपाईँको घरमा यदि यस्तो लक्षणहरू भइरहेको छ, बाआमाहरूलाई पनि हुन्छ, केटीलाई चाहिँ नि 20 र 40 वर्षको दुईचोटि आउन सक्छ यसको पिक चाहिँ होइन। यो के पहिला कहिले पनि थिएन, अचानक बच्चा पाएपछिको त्यो हर्मोनल चेन्जेसदेखि लिएर कति कुराहरूले, स्ट्रेसले अनि कुनै खालको दुर्व्यवहार हिंसा भएको छ भने जे कुराले पनि आउन सक्छ कि यो निकाल्न सक्छ कुनै पनि मानसिक रोगको कुरामा। त्यही भएर सतर्क रहनु र पैसा मागेको छ, ऋण लागेको छ, यस्तो नराम्रो व्यवहारहरू गरिरहेको छ, झगडा गरिरहेको छ बार बार भने चाहिँ कतै मानसिक रोग त छैन भनेर उपचार चाहिँ गराउन, लिएर जचाउन जानु र उपचार पनि गराउनु है, कतै बाईपोलार त होइन भनेर यसको बारेमा बुझ्नु होला र उपचार गराउनु है। यो व्यवस्थापन गऱ्यो भने चाहिँ ठिकै हुन्छ, तर व्यवस्थापन गर्न चाहिँ एकदम जटिल हुन्छ कि मान्छेलाई औषधि खानै मान्दैन कि अथवा ट्रिटमेन्टमा रहनै मान्दैन कि कति समयमा। अब कतै कतै अब भनौँ अर्को देखिएको चाहिँ अहिले सोसियल मिडियामा मलाई यहाँ कमेन्टहरू आउँदाखेरि कहिले काहीँ यो मान्छे चाहिँ त्यो स्पेक्ट्रममा छ भनेर मलाई कता कता गेस हुन्छ कि मैले त्यो जजमेन्ट गर्न सकेको होइन कि यति धेरै पेसेन्ट हेर्छ कि यति धेरै कुरा देखिन्छ कि कसैले एकदम जे पाए त्यही लेखेको छ, प्वाक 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 नराम्रो लेखेको छ, भन्न नहुने पनि कुरा भनिरहेको छ भने चाहिँ यो मान्छेको कतै यतातिर त छैन, मानसिक रोग त छैन भन्ने खालको कि लागु पदार्थ कि त्यो भन्ने शङ्का गर्नु पनि हुन्छ। तपाईँले उपचार गर्नु होला, औषधि पसलमा गएर औषधि दिनु भनेर भन्दा पनि डक्टरसँगै कुरा गरेर कुरा गर्नु है, यो चाहिँ उपचार गर्नु।